जेनजीहरू नै हो। तिमीहरू मिसलिडमा छौ, गलत भइराखेको छ, होसियार हौ, बुद्धि फर्काऊ। सिमरामा जुन तरिकाको एउटा बाह्रमा घटना भयो, त्यो घटनाले साँच्चै नै एउटा सोच्न बाध्य के बनायो भन्दाखेरि चाहिँ यो देशका होइन युवाहरू के भएको अथवा जेनजी भन्नेहरूले के चाहेको भन्ने कुरा हो क्या। जेनजीहरूले एउटा महेश बस्नेत केन्द्रित हुने हो त अथवा केपी ओली केन्द्रित हुने हो त, एमाले केन्द्रित भएर लडाइँ गर्नुपर्ने, विरोध गर्नुपर्ने, लापै खेल्नुपर्ने सिचुएसन त्यस्तो आएको हो र? होइन जस्तो लाग्छ मलाई। किन त्यति धेरै प्राथमिकता किन दिनु पर्यो एमालेको यो त्यो नेता यो त्यो त्यसलाई किन रोक्छ, किन गरिराख्नु पर्यो? हिजो सत्तामा थियो तिनीहरूलाई सत्ताच्युत गरेर सिद्ध्याएको होइन। अब त आफूले बनाएको सरकार छ, अनि आफूले बनाएको सरकार आफैले नै यो देश हाँक्न जिम्मा दिएको एउटा सरकारमा भएका व्यक्तिहरूलाई साथ समर्थन गर्नुपर्ने हो नि त। कारबाही गर कि कारबाही गर्छ भनेको छ, अनि कारबाही किन कसरी गर्छ यो सरकारले? गर्नु सक्दैन होइन। हत्यारालाई कारबाही गर भन्छ, कसरी गर्ने? नगर्नुको पछाडि एउटै कुरा कारण छ, गृहमन्त्रीले किन काम गर्न सकिरहेको अवस्था छैन, प्रधानमन्त्रीले किन काम गर्न सकिरहेको अवस्थाहरू छैन? काम गर्नु नसकेको होइन, गर्नु दिइराखिएको छैन। म यसको पछाडि भन्छु नि किन दिइराखेको छैन भन्दाखेरि, पहिलो नम्बरमा हिजो सत्तासीन भएकाहरू सत्ताच्युत भइसके पछाडि उनीहरूको तारो को बनेको छ? यो अहिलेको सरकार बनेको छ होइन। अहिलेको सरकार उनीहरूको टार्गेटमा छ। र अनि नेकपा एमाले के चाहन्छ? फेरि पनि एउटा होइन संसद चाहिँ गठन गरेर फेरि पनि सत्तामा आउन चाहन्छ, चाहिरहेको अवस्थाहरू छ र त्यो वातावरण उनीहरूले बनाइ पनि राखेको अवस्थाहरू छ। अनि यो सरकारलाई त ढलेको चाहन्छ नि त। अनि त्यो ढलेको, यो ढलेको चाहने, हिजो ढलेकोले फेरि ढलाउन चाहिरहेको छ, अनि त्यसलाई नै टेवा पुग्ने गरी अहिलेको जेनजीहरू नै लागिरहेको छ। यहाँ जेनजीको गल्ती छ क्या? यहाँ गलत एमाले होइन, महेश बस्नेत, शङ्कर पोखरेल, केपी ओली गलत होइन, यहाँ गलत जेनजी भन्नेहरू, जेनजीहरू आज डिभाइड भएको छ। अनि डिभाइड भइसके पछाडि के भएको छ भन्दा यही जेनजी होइन आफैले बनेको गृहमन्त्रीलाई राजीनामा दे भन्छ होइन, प्रधानमन्त्रीलाई राजीनामा दे, सडकमा घिसार्छु भन्छ, काम गर्न सक्नेस् तैँले काम गरेनस् भन्छ, असफल भयो भन्छ, गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे भनेर यही सरकारको विरुद्धमा चाहिँ जेनजीहरू लागेको छ। अनि कसरी काम गर्छ त? एकातर्फ हिजोको सत्ताच्युत भएकोहरूको रिसमा उनीहरू परेको छ, चक्रव्यूहमा उनीहरू परिरहेको छ। अनि कसको शक्तिमा, कसको आडमा काम गर्ने भन्दा जेनजीकै शक्ति, जेनजीकै आडमा काम गर्नुपर्ने हो नि त उनीहरूले, यो सरकारले त होइन। उनीहरूलाई साथ समर्थन कसले गर्ने? यही जेनजीहरूले गर्नुपर्ने हो नि। तर यही जेनजीहरू आफू आफूमा लडेर फुटेर तहसनहस भइसकिसक्यो। कोही राजा चाहियो तँलाई होइन, राजा दे मलाई भन्छ। अनि तिमीहरूलाई राजा त्यो गृहमन्त्रीले प्रदान कसरी दिन्छ? तिमीहरूको माग पुरा हुन्छ त? अनि जेनजी भन्दैमा, घाइते भन्दैमा जे पायो त्यही गर्न पाइन्छ त? तिमीहरू सुध्रिनु पर्ने हो कि नि त? जेनजी भनाउँदा सुध्रिनु पर्छ कि पर्दैन त? एउटा राजावादी आएको छ, त्यसले गृहमन्त्रीले हाम्रो माग एजेन्डा पुरा गर्नुपर्छ भन्छ, अर्कोलाई राजा चाहिएन भन्छ। अब गृहमन्त्री र राजा ल नि त राजा चाहिएको तिमीहरूलाई भने तिमीहरूको एजेन्डालाई चाहिँ म समर्थन गर्छु अथवा यो गर्छु भनेर चाहिँ गृहमन्त्रीले एक्सन लियौँ भनेदेखि अर्को रिसाउने, अर्को कुरा लिइदियो भने अर्को रिसाउने, अनि के गर्ने? हुँदैन। यो सबै पछाडि यो सरकारलाई असफल बनाउने अरू कोही होइन, यो सरकार असफल बनाउने जेनजीहरू नै हो। र शहीदहरूको रगतलाई टेकेर, शहीदहरूको रगतमाथि होली खेलेर यी शहीदहरूलाई गिज्याउने, जिस्काउने, शहीदहरूको बलिदानलाई बेकामको बनाउने काम नै यो जेनजी बनाउँदाहरूले गरेको। अनि जेनजी भन्ने चाहिँ सबै स्वतन्त्र छ त। एमालेमा पनि त जेनजी युवा पुस्ता होइन, अनि युवा पुस्ता के जेनजी युवा पुस्ता स्वतन्त्र मात्रै छ त? एमालेमा छैन, कङ्ग्रेसमा छैन, अरू पार्टीहरूमा छैन। अनि सबै तिमीहरू स्वतन्त्र भएर एकजुट कसरी हुने त? फेरि कसैले चाहिँ आलो फेरि हामी एकजुट हुने बेला आएको छ भन्दै मिराज ढुङ्गानाले स्टेटस लेखिरहेको थियो। के को फेरि एकजुट हुनुपर्ने बेला? एकजुट भएर अगाडि बढ्नुपर्ने होइन। के पाउनको लागि मिराज ढुङ्गाना अलग जाने, सुदन गुरुङ अलग हुने, प्रवेश दाहाल कहाँ हरायो होइन, यस्तो तरिकाले हुनेवाला केही पनि छैन। त्यही भएर जे आज नेपाल देशमा भइराखेको छ यो जेनजीहरूको मूर्खताको कारणले गर्दा भएको छ। देश बनाउन भन्ने व्यक्तिहरूलाई चाहिँ थुकेको छ होइन। हर्क साम्पाङले देश बनाऊ भन्दैछ त, त्यसलाई पागल बनाएको छ, उहाँलाई पागल भन्ने छ। रवि लामिछानेलाई सरकारले ठग भन्न चाहिँ सडाइराखेको अवस्थाहरू छ। अनि बालेनलाई हिरो बनाएको छ, बालेनले बाल दिने होइन। फेरि यो कन्डिसन आज जे देशमा भएको छ नि, गलत भइराखेको छ। यो सबै हुनु पछाडि जेनजीहरू नै हो। अब राम्रा जेनजीहरूलाई भने होइन, तर अराजक जेनजीहरू जो चाहिँ परिचालित भएको छ, म के गर्दैछु भन्ने पनि थाहा छैन, तर जे भइरहेको छ जेनजीहरूले नै यो सरकारलाई असफल बनाइराखेको छ, यसकारण काम हुन सक्दैन। अब एकातर्फ एमाले शक्ति प्रदर्शन गरेर आज माइतीघर मण्डलामा जे कुराहरू गर्यो, एमाले शक्ति प्रदर्शन गरिरहेको छ। ए बाबा, शक्ति कसले कसलाई देखाउने? जेनजीहरूले एमालेलाई देखाउने, एमाले जेनजीलाई देखाउने, अनि के काटाकाट गर्ने, मारामार गर्ने, हानाहान गरेर मर्ने मार्ने, यसरी नै हो देशमा गृहयुद्ध गर्ने हो। यसका पछाडि सबैभन्दा मुख्य कुरो के हुन्छ भने जेनजीहरूले पनि यो कुरालाई बुझ्न जरुरी छ र नेकपा एमाले आफ्नो शक्ति प्रदर्शन गरेर देशलाई फेरि द्वन्द्वतिर लैजाने र एउटा युवा पुस्ताका मान्छेहरूलाई फेरि पनि भड्काउने, लडाइँ गर्नको लागि उक्साहट गर्ने खालको अभिव्यक्ति दिने, त्यो खालको एउटा भाषण गर्ने, यो पनि गर्नु भएन। यस्तो यो कुरा गर्दै गर्दाखेरि यो तरिकाको नेताहरूको जुन आफ्नो फाइदाका लागि जुन तरिकाले उनीहरूले जनतालाई भड्काउने कामहरू गरिरहेको छ, यसले के हुन्छ भन्दा यो अहिलेको सरकारले काम गर्न सक्दैन, यो सरकार असफल भएर जान्छ। अनि उनीहरूले चाहेको पनि त्यही हो। अनि त्यो चाहेकोमा फेरि जेनजी भन्नेहरूले चाहिँ फेरि आगोमा घिउ थपिरहेको छ, होइन? बेकारमा जसलाई सत्तामा भएकोहरूलाई, सत्तासीनहरूलाई सत्ताच्युत गरिसके पछाडि सकियो त, तिनीहरूलाई फेरि पनि बाटो छेक्नुपर्ने, होइन, उनीहरूसँग लडाइँ गर्नुपर्ने अनि न्यु खोज्नुपर्ने कामै छैन। त्यसमा अहिले पनि फेरि उमेर समूहले जेनजी युवाहरू हो, तर विवेकले विचारले त्यही उही पुरानै खालको भयो, अनि यो भएन, होइन? अहिले त विचारको द्वन्द्व गर्ने हो, विचारका क्रान्ति गर्नुपर्ने हो। त्यसका लागि सोसल मिडियालाई सही तरिकाले प्रयोग गर्ने हो। सोसल मिडियामा जेनजीहरूको हविगत के छ, होइन? 5जना मिलेको छ एउटा पार्टी खोलेको छ, 5जना मिलेको छ एउटा यो हामी यो भनेको छ, 5जना मिलेर अर्कोतिर हामी यो भनेको छ, अनि तिमीहरू आफै बाटो भयो क्या, एउटा जेनजी एउटा नेता भयो जस्तो भयो। अनि यो खालको कुकुर र बिरालो जस्तो बाज्ने जेनजीहरूको कामै छैन। अनि तिमीहरूको म्यासेज चाहिँ सोसल मिडियामा के देखेको छ भने तिमीहरू बुद्धिहीन मूर्खहरू, जोस भएको बुद्धि नभएकोहरू जस्तो देखियो। अनि तिमीहरूको कारणले यो देश बन्नेवाला छैन, अनि तिमीहरूलाई देश सुम्पिनु पनि सकिँदैन। त्यस कारणले हिजोकै पुरानो दल पार्टी ठिक थिएछ भन्ने खालको आभास अहिले नेपाली जनतालाई भइसकिसकेको अवस्थाहरू छ। अनि सोसल मिडियामा त के देखिनु पर्थ्यो भन्दा जेनजीहरू सबै एक छन्, यिनीहरू जुटेका छन्, फुटेका छैनन्। यिनीहरूले बनाएको सरकार, अहिलेको अन्तरिम सरकारलाई जेनजीहरूले पुरा फुल समर्थन साथ सहयोग गरेको छ। यिनीहरूले चाहिँ यो देशमा अब परिवर्तन ल्याएको कुरालाई संस्थागत गर्नको लागि जेनजीहरू सब एक भएका छन् भनेर त्यो देखिनुपर्ने हो, केही नै छैन। अब सरकार लगेर बनाइदियो, भिरको चिन्डो बनायो, अब काम गरौँ, हिजोको सत्तासीनहरूले बदला लिन खोजिरहेको छ। अब त्यो काम गर्नको लागि सामर्थ्य चाहियो, शक्ति चाहियो, जिम्मेवार पद त दियो नि, तर शक्ति चाहियो। त्यो शक्तिको हुँदा जेनजीहरूले हो। फेरि त्यही जेनजीहरू चाहिँ सरकार बनाएको एक महिना भएको छैन, मुर्दाबाद र जिन्दाबाद भनेको छ, राजीनामा दियो भनेको छ। यसरी देशलाई धाराशायी बनाउने, देशलाई नै एउटा उँधो बाटो उँधो गतिमा लैजाने कामहरू जेनजीबाट भएको छ, सुध्रिनुपर्छ, होइन? सिमरामा गोली चल्नु, कुटै खानु, अनि अझै पनि तोडफोड गर्ने, होइन, हानाहान गर्ने, जलाउने, यही हो जेनजीको बुद्धि। जेनजीले चाहेको परिवर्तन यही हो। यस्तो तरिकाले देश गृहयुद्धमा जान्छ र यो देशमा अस्थिरता पैदा हुन्छ र यो देशको सुरक्षा संयन्त्रहरूमा मनोबल गिरेको छ। अब पुलिस प्रशासनले पनि कसरी काम गर्ने, होइन, त्यो स्थिति छैन। उनीहरूको पनि परिवार छन्, उनीहरूको पनि जिन्दगी हो, आफ्नो ड्युटी पुरा गर्दा गर्दै, होइन, निर्मम तरिकाले हत्या भएको घटनाहरू पनि छँदै नै छ। अनि अझै कति मर्नुपर्ने, अनि सबै जेनजीहरू चाहिँ परिचालित भएर एउटा, होइन, मिसयुज भएर एउटा नेताले, एउटा व्यक्तिले प्रयोग गरेर हुन्छ। यहाँ बालेनलाई अलिकति क्रिटिसाइज गर्नै भएन, आलोचना गर्नै भएन, बालेनको यो कुरा गलत भयो भन्नै भएन, बालेनको स्यालहरू आइहाल्यो टोक्नलाई, होइन? अलिकति रविले चाहिँ रविको विषयमा थोरै कुरा कसैले समर्थन गर्यो अथवा केही फरक मत राख्ने बित्तिकै आइहाल्ने स्यालहरू टोक्नु आइहाल्ने, यो खालको प्रवृत्ति भयो, गलत छ, सुध्रिनुपर्छ। जेनजीहरूले सरकारलाई काम गर्न दिनुपर्छ, होइन भने यो देश सिद्ध्याउनेमा सबैभन्दा प्रमुख हात जेनजीहरू के हो? जेनजीहरूले सिद्ध्याइ नै सक्यो देश त, होइन, बालेर आगो बालेर आगोको खरानीमा देश त लगेकै हो। अझै पनि तिमीहरू नसुध्रिने भने यो देश अब नेपाल भन्ने देश भोलि इतिहासको पन्नामा अक्षरमा मात्रै भेट्छौ, यो देश नरहन सक्छ। यो सबै कारण जेनजीहरू नै हो। तिमीहरू मिसलिडमा छौ, गलत भइराखेको छ, होसियार हौ, बुद्धि फर्काऊ।